वैशाख ३० गते हुने पालिका चुनावका लागि मतपत्र ढुवानी गर्न अब १७ जिल्ला मात्र बाँकी रहेको छ। सिन्धुली, रामेछाप र दोलखामा १९ गते बिहान मतपत्र ढुवानी हुनेछ भने अन्य जिल्लामा यसै हप्तामा पठाइनेछ। वैशाख १७ गतेसम्ममा ४९ जिल्लाका लागि ९१ लाख ११ हजार मतपत्र ढुवानी गरिएकोमा १८ गते लुम्बिनी प्रदेशका सबै जिल्लाका लागि मतपत्र पठाइएको छ। बाँकी रहेका जिल्लामा मध्य प्रदेशका ८, प्रदेश नम्बर १ को मोरङ, बागमती प्रदेशको रसुवा, चितवन, ललितपुर, काठमाडौँ र भक्तपुर छन्। कर्णाली र सुदूरपश्चिमका सबै जिल्ला, प्रदेश नम्बर १ का मोरङ बाहेक सबै जिल्ला, गण्डकीको पोखरा महानगर बाहेक सबै ठाउँ, बागमती प्रदेशका ५ जिल्लामा मतपत्र पुगिसकेको छ। मनाङ र मुस्ताङमा हेलिकप्टरबाट मतपत्र ढुवानी गरिएको छ। निर्वाचन आयोगले यही वैशाख १३ गतेदेखि मतपत्र ढुवानी सुरु गरेको थियो। यसअघि ६वटा महानगर र भक्तपुर बाहेक ७६ जिल्लाका लागि १ करोड ८० लाख ४५ हजार मतपत्र छपाई भइसकेकोमा आइतबार भक्तपुरका लागि मतपत्र छपाई सुरु भएको छ। महानगर र भक्तपुरका लागि छापिने मतपत्र उम्मेदवारी मनोनयन पत्र दर्ताको अन्तिम नामावलीका आधारमा पहिलेकै डिजाइनमा चुनाव चिन्ह थपघट गरेर छपाई हुँदैछ।
स्थानीय तह निर्वाचन, स्थानीय तह सदस्य निर्वाचन 2079मा उम्मेद्वारको मनोनयन गराउनुभएका उम्मेद्वार तथा राजनीतिक दलप्रति लक्षित गरी मिथ्या सूचना, दुष्प्रचार, द्वेषपूर्ण अभिव्यक्ति सामाजिक सञ्जालमा पोस्ट भइरहेको र यस्ता गलत भ्रामक चरित्र हत्या हुने, व्यक्तिगत लाञ्छना लगाउने, मानहानि हुने वा यस्तै प्रकृतिका निर्वाचनलाई प्रत्यक्ष रूपमा प्रभाव पार्ने कुसामग्री सामाजिक सञ्जालमा पोस्ट हुँदा निर्वाचनको स्वच्छता, स्वतन्त्रता र गरिमामा समेत आँच पुग्न सक्ने भएकोले यस्ता प्रकृतिका कार्य कुनै पनि हालतमा नगर्न नगराउन सबैमा आयोगले कडा चेतावनी दिन्छ। निर्वाचन आचार संहिता 2078 को परिच्छेद 2 अन्तर्गत सबैले पालना गर्नुपर्ने आचरणमा सामाजिक सञ्जालको प्रयोग र दफा 22 को जमा भएको प्रावधान विपरीत गरिएका यस्ता गलत कार्य तत्काल बन्द गर्न सम्बन्धित सबैमा ध्यानाकर्षण गराउँदै आचार संहिता विपरीत सामाजिक सञ्जालको प्रयोग गरेको पाइएमा निर्वाचन आयोग ऐन 2073 को दफा 23, निर्वाचन कसुर तथा सजाय ऐन 2073 तथा प्रचलित कानुन बमोजिम कारवाही गरिने बेहोरा समेत जानकारी गराइन्छ। निर्वाचन सम्बन्धी कुनै कार्य गर्दा गराउँदा कसैलाई हानि नोक्सानी पुर्याउने नियत राखी वा नराखी वा उक्त सूचना झुटो हो भन्ने बुझी वा नबुझी सम्प्रेषित गरिएको भ्रामक सूचना वा जानकारीलाई मिथ्या सूचना मिसइन्फर्मेसन भनिन्छ। निर्वाचन सम्बन्धी रिपोर्टिङमा भएका सामान्य गल्तीहरू बाहेक आफूलाई लाभ र अरू कसैलाई हानि नोक्सानी पुर्याउने र आम मानिसलाई छक्काउने बदनियतका साथ जानी जानी गलत वा भ्रामक सूचना सम्प्रेषण गर्ने कार्यलाई दुष्प्रचार डिसइन्फर्मेसन भनिन्छ। प्रत्यक्ष वा परोक्ष रूपमा जाति, राष्ट्रिय वा जातीय उत्पत्ति, धर्म, लैङ्गिकता, उमेर, अपाङ्गता वा अन्य अपरिवर्तनीय समूहलाई इङ्गित गर्दै असहिष्णुता वा घृणा फैलाउने वा हिंसालाई बढावा दिने किसिमका वचन, लिखत वा व्यवहारलाई द्वेषपूर्ण अभिव्यक्ति हेट स्पिच भनिन्छ। यो तीनवटा शब्दलाई आयोगले परिभाषित गरेको हो। यो कतै पनि ऐन कानुनमा यसको स्पष्ट परिभाषा नभएको कारणले मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र हेट स्पिचलाई परिभाषित गरेको छ। त्यस्तै स्थानीय तह सदस्य निर्वाचन 2079लाई प्रभावित पार्ने गरी सीमावर्ती क्षेत्रमा रहेका छिमेकी देशका प्रसारण माध्यमबाट निर्वाचनलाई नकारात्मक प्रभाव पार्ने कुनै पनि सामग्रीको प्रसारण गर्न वा कुनै उम्मेद्वार वा राजनीतिक दलको पक्ष वा विपक्षमा कुनै समाचार, टिप्पणी, विचार वा यस्तै प्रकृतिको सामग्री प्रसारण गर्न वा राजनीतिक विज्ञापन हुन नदिन छिमेकी देशको सरकारलाई अनुरोध गरी पठाउन नेपाल सरकार परराष्ट्र मन्त्रालयलाई निर्देशन दिइएको छ। राजनीतिक दल र उम्मेद्वारले निर्वाचन आचार संहिताको परिधिभित्र रही आफ्नो प्रचार प्रसार गर्न सामाजिक सञ्जाल खाताको प्रयोग गर्ने भएमा सो विवरण उम्मेद्वारको अन्तिम सूची प्रकाशन भएको 24 घण्टाभित्र राजनीतिक दलको हकमा निर्वाचन आयोग र उम्मेद्वारको हकमा सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा आफ्नो सामाजिक सञ्जालका खाताको विवरण अनिवार्य रूपमा बुझाउन निर्देशन दिइएको छ। आम सञ्चार माध्यमलाई मिथ्या सूचना, दुष्प्रचार र दोषपूर्ण अभिव्यक्तिमा संलग्न नहुन प्रेस काउन्सिल नेपाल र नेपाल पत्रकार महासङ्घबाट आवश्यक कदम चाल्न र यस्ता कार्यको प्रभावकारी रूपमा अनुगमन गर्ने गराउने व्यवस्था गर्न प्रेस काउन्सिल नेपाल र नेपाल पत्रकार महासङ्घलाई निर्देशन दिइएको छ। निर्वाचन आयोगले जारी गरेको निर्वाचन व्यवस्थापनमा सामाजिक सञ्जालको उपयोग सम्बन्धी नीति 2077 तथा निर्वाचन आचार संहिता 2078 बमोजिम सामाजिक सञ्जालको नियमनलाई प्रभावकारी बनाउने सन्दर्भमा फेसबुक, ट्विटर, टिकटक, भाइबर र गुगलका कार्यालयसँग सम्पर्क स्थापना र सहकार्यका लागि सामाजिक सञ्जालका तत्तत् कम्पनीका कार्यालयहरू सँग सम्पर्क गर्ने प्रयास गरिएको छ। भारतको नयाँ दिल्ली, संयुक्त राज्य अमेरिकाको वासिङटन डिसी र जनवादी गणतन्त्र चीनको बेजिङलाई अनुरोध गर्ने र उक्त मुलुक स्थित नेपाली दूतावासले आवश्यक सम्पर्क र सहकार्य स्थापना गर्न नेपाल सरकार परराष्ट्र मन्त्रालय मार्फत निर्देशन दिइएको छ। निर्वाचन आचार संहिता 2078मा मिथ्या सूचना, दुष्प्रचार र दोषपूर्ण अभिव्यक्तिलाई निषेध गरिएका प्रावधानहरूको बारेमा सामाजिक सञ्जालका कार्यालयहरूलाई ती देशमा रहेका नेपाली राजदूतावास मार्फत जानकारी गराइनेछ। महानगरपालिका र अहिले भक्तपुर जिल्लाका चारवटा पालिकाहरूको छपाई कार्य सुरु भइसकेको छ। उम्मेदवारी घोषणा भइसकेपछि मतपत्र छाप्नुको उद्देश्य नै त्यही हो। उम्मेदवार छैनन्, स्वतन्त्रको सङ्ख्या कति छ त्यसका आधारमा निर्वाचन चिन्ह तय हुने हुँदा उम्मेदवार नभएको दलको निर्वाचन चिन्ह रहन्न। तर अब कुनै एउटा पनि वडाको कुनै एउटा पनि सदस्यमा सम्बन्धित दलले उम्मेदवारी उठाएको अवस्थामा त त्यो लहरको चिन्ह पुरै रहने अवस्था रह्यो। जस्तो अब प्रमुखमा दिएको छैन, उपप्रमुखमा दिएको छैन, वडा अध्यक्षमा पनि दिएको छैन, तर कुनै एउटा वडाको कुनै एउटा सदस्यमा दियो भने त्यो दलको निर्वाचन चिन्ह लहर, किनभने लहर त पुरै एउटा सातवटा निर्वाचन चिन्ह हुन्छ एउटा लहरमा,